नमस्ते, मेडिकोज फ्याक्ट्समा स्वागत छ। आज हामी एक्युट टन्सिलाइटिसको बारेमा कुरा गर्दैछौँ। यसको लक्षण, कारणहरू र समयमा उपचार नगरेको खण्डमा हुने जटिलताहरूको बारेमा चर्चा गर्दैछौँ। एक्युट टन्सिलाइटिस भनेको टन्सिलको इन्फेक्सन हो, जुन प्राय भाइरल वा ब्याक्टेरियल सङ्क्रमणका कारणले हुन्छ। यो बालबालिका र युवा वयस्कहरूमा देखिने समस्या हो, जसमा घाँटी दुख्ने, ज्वरो आउने, सास गनाउने र सम्पूर्ण शरीरहरू दुख्ने लक्षणहरू देखा पर्न सक्छ। टन्सिलाइटिस प्राय निम्न कारणले हुन्छ: भाइरल सङ्क्रमण जस्तै रुगाखोकी वा फ्लू, ब्याक्टेरियल सङ्क्रमण विशेष गरी स्ट्रेप थ्रोट। अब हामी टन्सिलाइटिसको ग्रेडिङको बारेमा कुरा गरौँ। ग्रेडिङ माइल्ड, मोडरेट, सिभियर अथवा ग्रेड 1देखि ग्रेड 4सम्म हुन्छ। माइल्डमा अलिकति थोरै ज्वरो आउने, घाँटी दुख्ने र निल्न गाह्रो हुने समस्या हुन सक्छ भने मोडरेटमा अझ धेरै अलि ज्वरो आउने, घाँटी अलि बढी दुख्ने, त्यसपछि टन्सिल्सको साइज पनि बढ्ने देखिन सक्छ भने सिभियर अथवा ग्रेड 3 र 4लाई, स्पेसली 4लाई सिभियरमा राखिएको छ, जसमा उच्च ज्वरो आउने, दुईटा टन्सिल्सहरू एक आपसमा जोडिएको अथवा किसिङ टन्सिल पनि भन्छ जसलाई, टन्सिलको भागहरू निकै ठुलो र सास फेर्न पनि गाह्रो हुने, निल्न गाह्रो हुने समस्याहरू देखिन्छ। यस्तो बेलामा बिरामीलाई हामीले अस्पतालमा भर्ना गरेर नसाबाट औषधि दिएर राख्नुपर्ने पनि हुन्छ।
Here, we present a case of grade 4 tonsillitis admitted in our center.
घाँटी दुखेको कति दिन भयो?
हाइपर अस्मोलर भयो नि त नुन हालेपछि।
अझै?
होइन, त्यो भएपछि त्यो स्वेलिङमा भएको फ्लुइडहरूलाई
अस्मोटिकली चाहिँ बाहिर निकाल्छ।
अस्मोटिकली ड्राइभ आउट गर्ने हेल्प गर्छ नि त।
हिजोभन्दा ठिक छ? उपचारका विकल्पहरू। यसको उपचार कारणमा निर्भर गर्दछ। भाइरल टन्सिलाइटिसका लागि पर्याप्त आराम गर्ने, पानी पिउने र साधारण पीडा कम गर्ने औषधिहरू कम गर्न सकिन्छ, जस्तै सिटामोल। ब्याक्टेरियल टन्सिलाइटिसका लागि डाक्टरले दिएको एन्टिबायोटिक प्रयोग गर्ने। गम्भीर वा बारम्बार हुने अवस्थाहरूमा टन्सिल हटाउने शल्यक्रिया अथवा टन्सिलेक्टोमीको पनि सिफारिस गरिन्छ। उपचार नगरेको खण्डमा हुने जटिलताहरू। यदि टन्सिलाइटिसको समयमा उपचार नगरिएमा यसले गम्भीर जटिलताहरू निम्त्याउन सक्छ, जस्तै पेरिटन्सिलर एब्सेस, यसलाई क्विन्सी पनि भनिन्छ। टन्सिलको नजिकै पिपहरू भरिको गहिरो घाउ, जसलाई निकाल्न अपरेसन आवश्यक पर्न सक्छ। त्यसै गरी दोस्रो, क्रोनिक टन्सिलाइटिस, बारम्बार वा दीर्घकालीन टन्सिलको इन्फेक्सन, सङ्क्रमणको फैलावट, सङ्क्रमण वरपरको तन्तुमा फैलिन सक्छ र सेलुलाइटिस निम्ताउन सक्छ। र्युमेटिक ज्वरो, स्ट्रेप थ्रोटको कारणले हुने समस्या जसले मुटु, जोर्नी र स्नायु प्रणालीलाई असर गर्छ। पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस, ब्याक्टेरियल सङ्क्रमणका कारण मृगौलामा इन्फेक्सन हुनु। अब्स्ट्रक्टिभ स्लिप एप्निया, टन्सिल ठुलो भएपछि श्वास प्रश्वासको बाटो अवरुद्ध गर्दा निन्द्रामा सास फेर्न गाह्रो हुने र घुर्न सक्ने समस्या देखिन्छ। समयमा उपचार किन महत्त्वपूर्ण छ? टन्सिलाइटिसको समयमा उपचारले एक नम्बरमा जटिलता रोक्न मद्दत गर्छ, दोस्रो छिटो लक्षण कम गर्न सहायता पुर्याउँछ, तेस्रो सङ्क्रमण अरू ठाउँमा फैलिन नदिन सहयोग पुर्याउँछ। रोकथामका उपायहरू अथवा टन्सिलाइटिसको जोखिम कम गर्न राम्रोसँग हात धुने बानी बसाल्ने, बिरामी व्यक्तिहरूसँग नजिकको सम्पर्कबाट बच्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ आहार विहार गर्ने र एक्सर्साइज गर्ने। हेर्नुभएकोमा धन्यवाद। यदि यो जानकारी उपयोगी लाग्यो भने मेडिकोज फ्याक्ट्सलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोस् र ख्याल राख्नुहोस्। धन्यवाद।